लम्बाइ 28.5, छाती चेस्ट 40 छ, कम्मर 38 छ, हिप 40 छ, सोल्डर 19 छ, बाहुला 23 छ, पाखुरा 14, कप घेरा 9.5। अब डिजाइन 1 नम्बरमा फिटिङ छ, 2मा सिधा तिरा, 3मा पाकेट एउटा, 4मा सामना फोल्ड पट्टी छ, 5मा तल अप एन्ड डाउन छ, अप तल र माथि घुमाउने त्यसलाई अप डाउन भनिन्छ। अनि त्यसपछि लास्टमा हामीले हेर्छौँ फिटिङ भनेपछि +3 यो छातीमा, त्यसपछि कम्मरमा, हिपमा हामी थपेर कटिङ गर्नेछौँ। हुन्छ, आउनुहोस् म तपाईँहरूलाई सिकाउँछु। यो सर्ट हो, यो सर्टको कपडा छ। यसलाई चाहिन्छ 2 मिटर 40 सिएम। यो साइजलाई कम्तीमा 2 मिटर 40 सिएम चाहिन्छ। यहाँ हेर्नुहोला, सानो गजको कपडा छ। जम्मा यसको गज हुन्छ 34 इन्ची, यसको 34 इन्ची गज 17 दुना 34। अनि त्यसपछि यो चाहिँ हामीलाई चाहिन्छ 2 मिटर 40 सिएम। यहाँ हेर्न सक्नुहुन्छ यो कपडा छ 1.13 गर्दाखेरि तपाईँको 2 मिटर 26 सिएम छ। फेरि पनि यो कपडालाई कटिङ मिलाएर कटिङ गर्ने हो भने पुग्छ। 14 सिएम कम छ कपडा। आउनुहोस् म तपाईँलाई सिकाउँछु। यो चाहिँ सुल्टो भयो हाम्रो, यो चाहिँ उल्टो भयो। सबभन्दा पहिला कपडालाई रिचेक हामी गर्नेछौँ, कहाँ कहाँ प्वाल छ छैन। कपडामा कतै पनि प्वाल छैन, फिनिसिङ छ। अब 1 नम्बरमा हामीले त्यो कपडालाई उल्टो पारेर यसरी यसलाई बिछाउने हो। यदि कपडाको फोल्डिङ तपाईँले सिक्नु भएन भने तपाईँले चाहिँ फिक्स कपडामा चाहिँ पुर्याउन सक्नुहुन्न। त्यसैले सबभन्दा मेन पोइन्ट हो कपडाको फोल्डिङ 1 नम्बरमा कटिङ गर्नुभन्दा अगाडि। त्यसै गरी कटिङको अनि रुल्स सुरु हुन्छ बल्ल। यहाँ देख्न सक्नुहुन्छ म कटिङ स्टेप बाई स्टेप गरेर सिकाउनेछु तपाईँलाई, तपाईँहरूले सिक्न सक्नुहुन्छ। म यसरी नै कटिङ गर्छु साथीहरू, हेर्नुहोस्। यो चाहिँ यसरी चाहिँ अलिअलि हल्का चाहिँ यो तानेको जस्तो छ। यसलाई तानेको छ भने हामीले यसलाई यति काटेर पहिले नै फालिदिन्छौँ। यति काटेर फालिदिएछु। सिधा काट्नुपर्छ, यो थोरै टेढा भएको छ, यसलाई अझै सिधा कटिङ गरिदिन्छु म। यसलाई यसरी काटेर पहिले फालिदिने हो। यो फालिसकेपछि यहाँबाट 2 इन्ची 1 नम्बरमा स्टेप 1, यो 2 इन्ची यहाँबाट तपाईँले लिन सक्नुहुन्छ। राम्रोसँग हेर्नुहोस् तपाईँले यो मेरो सर्टको कटिङ राम्रोसँग सिक्न सक्नुहुन्छ। मैले यो खालको कटिङ गरेर झन्डै झन्डै 30 वर्ष टेलरिङ पेसा गरिसकेको छु र कतैबाट कम्प्लेन आउँदैन। यो यसरी गरेर तपाईँले यो बढी कपडा अलिअलि यो चाहिँ जुन छ यो फाल्टु कपडा यसलाई सिधा गरेर छाँटेर फालिदिनुहोस्। र लम्बाइ छ यहाँ हेर्न सक्नुहुन्छ, लम्बाइ छ 28.5, 28.5 छ भने यो तलैबाट तलको रेखाबाट 1 इन्ची बढाएर 29.5 लिन्छौँ। र फेरि यहाँ यदि यस्तो एल स्केल छैन भने यहाँबाट नाप्नुहोस् सिधा रेखाबाट 29.5, यसरी यसलाई जोडिदिनुहोस्। यसरी यो रेखा र यो रेखा जोडिदिनुहोस् र यहाँबाट यो चाहिँ 2 इन्ची, यहाँबाट यो चाहिँ सोल्डर डाउन भन्छ यसलाई। यो चाहिँ 2 इन्ची मैले गरिदिइसकेको छु। त्यसै गरी अब छातीको रेखा तपाईले यो छाती कति छ, 40 छ भने तपाईले प्लस 3 गर्दा 43 भयो। तपाईको 43 भागा 4, 43 भागा 4 गर्दाखेरि 10.75 आउँछ। यो चाहिँ छातीको रेखा हो। यो यहाँबाट माथिल्लो रेखाबाट 10.75, यो चाहिँ छातीलाई 4 भाग गरेर लिएको छ। यो चाहिँ छातीको रेखा हो साथीहरू। यो चाहिँ 10.75, यो चाहिँ छातीको रेखा हो। अब यहाँबाट फेरि माथिबाट तपाईले 16, 16.5 इन्चीमा कमर राख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यहाँबाट मैले त्यति नै राखिदिन्छु। तपाईलाई जसरी सजिलो हुन्छ म त्यसरी नै सिकाउँदैछु। अब यो भयो छाती, यो भयो कमर, अब चाहिँ यो भयो सोल्डर, यो भयो लेन्थको है त साथीहरू, बुझ्न सक्नुहुन्छ राम्रोसँग। अनि यो भयो तपाईको 22 इन्ची, नर्मली 22 इन्ची, यो चाहिँ माथिबाट 22 इन्ची, तपाईले 22 इन्ची 22.5 इन्ची राख्न सक्नुहुन्छ। यो भयो हिप्स, यो भयो हिप्स, यो चाहिँ हिप्सको रेखा। अब यो लास्ट तलको रेखा हो, यो काटेर फालिदिएको छु मैले सिधा। अब हामीलाई चाहियो सबैभन्दा पहिले सोल्डर छ 18। म यो यहाँ हेर्न सक्नुहुन्छ सोल्डर छ 19, 19लाई 2 भाग गर्दा 9.5 हुन्छ। अनि आधा इन्ची सिलाइ भाग राख्ने। त्यसपछि तपाईको क्यालकुलेटर खोइ, त्यसपछि तपाईको अब यो चाहिँ यो जुन यसलाई घाँटीको साइड, नेक साइड भन्छ, नेक साइड कति राख्ने त, कति राख्दा ठिक्क हुन्छ, म तपाईहरुले क्यालकुलेटरबाट चाहिँ अठ्याएर म देखाउँछु। नेक साइड हाम्रो छाती कति छ, 40 प्लस 3, 40 प्लस 3 गर्दा 43, यहाँ हेर्न सक्नुहुन्छ 43 भाग 13 गर्दाखेरि तपाईको 3.30 भयो। 3.30, यहाँ चाहिँ 3.30 मा तपाईले चाहिँ राखिदिनुस्। अब डिप नेक घाँटीको तल डिप गहिराई, घाँटीको तल गहिराई तपाईले अहिले नर्मली 2.5 इन्ची राख्न सक्नुहुन्छ। र यसलाई अब राउन्ड कसरी घुमाउने, राउन्ड कसरी घुमाउने, यसरी गर्नुहोस् र यसलाई यस्तो गरेर तपाईले घुमाइदिनुहोस्। यस्तो गरेर तपाईलाई जसरी सजिलो लाग्छ घुमाइदिनुहोस्। यो चाहिँ घाँटी कलरको घाँटीको भइसकेको छ साथीहरू। यो पछि अहिले कमै काट्छौँ, पछि पुगेन भने यसलाई चाहिँ यसको कलर छ 16 साथीहरू, यसको कलर छ 16 इन्ची 16, त्यसको नापको अनुसारले यो काटिएको छ। यदि पुगेन भने हामी फेरि तल थोरै यसैको सेपको हिसाबले हामी काट्न सक्छौँ, यसमा कुनै पनि टेन्सन छैन। तपाईले यो काट्न सक्नुहुन्छ, यो काट्न सक्नुहुन्छ कलर चढाउँदाखेरि। र यो यो रेखा हेर्नुहोस् है राम्रोसँग साथीहरू, यो रेखा यसरी जोडिदिनुहोस्। अब छाती, अब काखी जुन पाखुरा हुन्छ यहाँको बाहुला चढाउने त्यो भागलाई अब हामी कसरी निकाल्ने, यसको दुई तरिकाको छ। फिटिङ सर्टमा एउटा चाहिँ छाती भागा 6 गर्नुभयो भने, जस्तै छाती 43 छ भाग 6, 6 गर्नुभयो भने 7.16 भयो। यसलाई दुई तरिकाले हामी निकाल्न सक्छौँ। 7.16 गर्दाखेरि यहाँ आउँछ। अब चाहिँ अर्को तरिका तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ सिधै देखाइदियो। तपाईँको फिटिङ सर्ट छ भने तपाईँको यो छातीको रेखाबाट माथि यहाँ देख्न सक्नुहुन्छ 1.5 इन्ची माथि तपाईँले चाहिँ राख्न सक्नुहुन्छ। यो भयो काखीको रेखा। फिटिङ सर्टको सानो हुन्छ साथीहरू, लुज सर्टको लागि यही नै काम गर्छ। यदि हल्का लुजिङ लियो भने थोरै हाफ इन्ची तल जान्छ। यो चाहिँ फिटिङको चाहिँ यही नै हो। यसको दुईटा हिसाब छ, म फेरि पनि भन्छु तपाईँलाई। छातीलाई 4 भाग, छातीलाई 6 भाग, छाती 43 भाग 6 तपाईँले गर्नुभयो भने जति देखाउँछ त्यति राख्न सक्नुहुन्छ, या त छातीको रेखाबाट 1.5 इन्ची माथि सारेर लगाउन सक्नुहुन्छ। यो चाहिँ फिटिङ आर्म हो, फिटिङ आर्म यसलाई भनिन्छ। अब तपाईँले यहाँ मसँग आउनुहोस्। अब छाती 43, यो छातीको रेखा हो, छाती निकाल्नु पर्ने भयो। 43 छ, प्लस गरेर 40 प्लस 3 गर्दा 43, 43 6 भागा 4 तपाईँको 10.75 भयो। र यो सामनाको पट्टि चढाउने र यहाँको सिलाइ साइड सिलाइ गर्दा तपाईँको चाहिँ 1 इन्ची प्लस गर्नुपर्छ, प्लस 1 गर्दाखेरि 11.75 हेर्नुहोस् है साथीहरू। तपाईँले 10.75 यसरी गरेर 1 इन्ची थपे नि भयो, अथवा क्यालकुलेटरमा एकैचोटि थपेर यो 11 इन्ची बनाइने भयो। अब यसलाई सिधा तानिदिनुहोस् साथीहरू, यो सिधा आउँछ, यहाँ बाङ्गिँदैन। र अब यहाँबाट मेन फर्मुला छ, यहाँबाट तपाईँले धेरै गहिरो जानुभयो भने 2.25 इन्चीसम्म भित्र चाहिँ आउन पाउनुहुन्छ, त्योभन्दा बढी चाहिँ जान पाइँदैन। सर्ट अलिकता टाइट हुन्छ अगाडि। यसलाई यस्तो गरेर तपाईँले घुमाउन सक्नुहुन्छ। 2.25 2.5 भन्दा भित्र चाहिँ जानुहुन्न। ठिक छ साथीहरू, म चाहिँ 2.5 राखिदिएको छु। यहाँ हेर्न सक्नुहुन्छ यो रेखाबाट यहाँसम्म 2.5 छ, तपाईँले यसरी घुमाउन सक्नुहुन्छ। यदि तपाईँको चाहिँ सोल्डर ठुलो छ, सर्ट शरीर सानो छ भने त्यही अनुसारले थोरै यता लगेर नै घुमाउन सक्नुहुन्छ, किनभने यहाँबाट नापको यता जान्छ, त्यही अनुसारले। यदि यसको हामी यस्तो गरेर हामी घुमायौँ भने सर्ट चाहिँ टाइट हुन्छ। त्यसैले साथीहरू अब कम्मरको रेखामा आयो। कम्मर छ 38 प्लस 3 गर्दा 41 भयो। 41 भागा 4, 4 भागले गर्नुपर्छ, प्लस 1 गर्दाखेरि 11.25, 10.25 यो भयो, प्लस 1 गरेर 11.25। अब हिप्सको रेखामा हामी आयौँ। हिप्स निकाल्नु पर्ने हुन्छ। हिप्स 40 छ, 40 छ भने सेम छाती जति नै छ भने त्यति नै आउँछ, 10.75 प्लस 1 हुन्छ। साथीहरू तपाईँहरूले यो नर्मली इजी कटिङ सिक्न सक्नुहुन्छ, यो एकदम इजी कटिङ हो। र अब तल कति राख्नु त भन्दाखेरि तपाईँलाई जुन यहाँ छ 11.75, त्यही 11.75 यहाँ राख्नुहोस्, तपाईँलाई केही फरक पर्दैन, यही नै हो, यसरी नै हामी गर्नुपर्छ। अब यहाँबाट तपाईँले 2.5 इन्ची अप, यो डाउन भयो, यो अप भयो। अब यसलाई कहाँबाट घुमाउने भन्दाखेरि 10.75 को बिचबाट तपाईँले यसरी टिक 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 गरेर घुमाउन सक्नुहुन्छ।
साथीहरू, यदि तपाईहरुले यो मेरो भिडियो नयाँ नयाँ हेर्न चाहनुहुन्छ भने लाइक र सब्स्क्राइब गर्नुहोस् र कहाँ बुझ्नुहुन्न मेरो कमेन्ट बक्समा आएर तपाईहरुले मेसेज गर्न सक्नु, कमेन्ट गर्न सक्नुहुन्छ, मलाई सोध्न सक्नुहुन्छ। म तपाईहरुको जिज्ञासा मेटाइदिनेछु। तपाईहरुलाई चाहिएको कुराहरू म चाहिँ भिडियो बनाइदिनेछु र तपाईहरुले सिक्न पाउनुहुनेछ। यहाँ चाहिँ पट लगाइदिनुस्। यहाँबाट तपाईँ फोल्ड गर्नुहुन्छ, अहिले फोल्ड गर्नुहुन्छ। यो चाहिँ तपाईको उल्टो भयो, उल्टोमा टिक लगाइदिनुस् कट्टा। यो चाहिँ उल्टो भयो, तपाईको सुल्टो कपडा यो भयो। हुन्छ साथीहरू, अहिलेसम्म तपाईहरुले यो च्यानललाई महतो ग्रुप टेलरिङ च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र तपाईहरुले नयाँ नयाँ भिडियोहरू हेर्न पाउनुहुनेछ। र तपाईको सब्स्क्राइबको खाँचो छ, किनभने यो भिडियो बनाउँदा धेरै नै खर्च लाग्ने गर्छ। तपाईहरुलाई फाइदा होस् भनेर मैले गरेको छु, ताकि तपाईसँग छिटोभन्दा छिटो भिडियो पुगोस् भनेर सब्स्क्राइब गर्नुहोस् साथीहरू। यसरी कपडालाई फोल्ड गर्नुहोस्, कुनै चिज सोच्नु पर्दैन। तपाईले यसरी फोल्ड गर्नुहोस् र तपाईले यो यसरी यसरी राख्नुहोस् या यसरी राख्नुहोस्, तपाईको इच्छाको कुरा आउँछ। यहाँ तपाईको इच्छाको कुरा आउँछ। तपाईले यसरी राख्दा नै हुन्छ, उताबाट राख्दा नै हुन्छ। म यसरी राखिदिएको छु। हुन्छ साथीहरू, यो हेर्न सक्नुहुन्छ, यो ठ्याक्कै बराबर छ। यहाँ चाहिँ तपाईले आधा इन्ची यहाँ हेर्न सक्नुहुन्छ, आधा इन्ची गरिदिएको छु। र तपाईले यहाँ हेर्न सक्नुहुन्छ, यहाँबाट मैले 1 इन्ची तल लिइदिएको छु। यसमा चाहिँ राइट एङ्गलको खाँचो हुन्छ। राइट एङ्गल भनेको यो हो, सिधा देखाउने तपाईँको, र एल एङ्गल यहाँ सिधा लगाउनु सिधा हुन्छ। र तपाईँको सोल्डर छ 19, 19 को आधा 9.5, किनभने यो फिटिङ सर्ट छ, यसमा हामी मार्जिन राख्दैन कहिले पनि, लुजमा चाहिँ राख्नुपर्छ, यसमा पर्दैन। र तपाईँले यसरी गरेर यसलाई यसरी मिलाइदिनुहोस्। यहाँ फेरि हेर्नुहोस्, 19 को आधी 9.5, यसमा सिलाइ भाग हुँदैन, किनभने हाम्रो चाहिँ यहाँ तिर यसरी बस्छ, छड्किन्छ। यहाँ चाहिँ तिराको तल अलिक कम भाग हुन्छ, सर्ट बल्ल बस्छ। यदि यसलाई मार्जिन दियो भने लुज भइजान्छ। हुन्छ, यसरी काटिदिनुहोस्, यसरी काटिदिनुहोस्। र यो तपाईँ सोल्डर चढाउँदाखेरि सेन्टर हुन्छ र यो चाहिँ भित्र भयो, तपाईँले चिन्नको लागि सजिलो हुन्छ। र यो हाम्रो सकिएको छ। त्यसै गरी साथीहरू, अब तपाईहरूले बाहुला कटिङ गर्न चाहिँ सिक्नुहोला। यदि बाहुला राम्रो काट्नु भएको छ भने सर्ट राम्रो हुन्छ, यदि बाहुला राम्रो काट्नु भएको छैन भने सर्ट राम्रो हुँदैन। मेन मेन पोइन्ट सबै ठाउँमा छ, तर विशेष गरी बाहुला तपाईले हेर्नुहोस्। अहिले म बाहुलामा छु। जस्तै तपाईको यहाँबाट सिधा तपाईलाई म देखाउँछु, यो चाहिँ तपाईको यहाँबाट तपाईको 9 इन्ची, माथिबाट 9.5 इन्ची, यो चाहिँ तपाईको पाखुरा हो। पाखुरा छ 14 इन्ची, 14 इन्ची। यो भयो सिलाइ भाग। तपाईँ कपडा पुगिराखेछ, कुनै टेन्सन छैन।
मजाले पुग्छ। यदि यता सारिदिँदा पनि हुन्छ। हेर्नुहोस् है, यहाँबाट तपाईँको 14 इन्ची पाखुरा, हाफ इन्ची सिलाइ यहाँसम्म जान्छ। अझै पुगेन भने अझै सार्न सक्नुहुन्छ, तर यहाँ टिकटिक देखिन्छ, त्यसैले यति भए हुन्छ। र यसरी राखेर तपाईँले यो राइट एङ्गल बसाल्न सक्नुहुन्छ। म तपाईँलाई सिकाउँदैछु। बाहुला लम्बाइ छ 23 छ। यहाँबाट -1 गरेर -1 अथवा -1.5, 1.25 गरेर तपाईँले 23मै राखिदिनुहोस्। र यसरी राइट एङ्गल गरेर तपाईँले यसरी रेखा तानिदिनुहोस्। र चाहिँ 9.5 छ कप देख्न सक्नुहुन्छ। र यहाँबाट 1.5 तपाईँको प्लेट सिलाइ सबै यसमा हुन्छ। 1.25 छ, 1.25। अनि अब यहाँको सकियो। यहाँबाट तपाईँले यसरी तानिदिँदा नि हुन्छ, केही फरक पर्दैन। यो तलको सकियो। अब माथितिर आउनुहोस्, स्टेप बाई स्टेप म सिकाउँदैछु। छाती तपाईँको 43 छ, यहाँ हेर्न सक्नुहुन्छ। 43 भाग 9, 9ले भाग हुन्छ यो, हेर्नु होला। 43 भाग 9ले 4.75 भएको छ, देखाएको छ, हेर्नु होला। यहाँ चाहिँ राइट एङ्गल, यहाँ माथिबाट फेरि यो रेखाबाट होइन, माथिबाट 4.75 यहाँ देख्न सक्नुहुन्छ साथीहरू। यहाँबाट तपाईँले राइट एङ्गल यहाँ बराबर कपडामा गरेर यसरी लगाइदिनुहोस्, जब देखाउँछु। अब यति क्लियर भइसकेपछि तपाईँले यो नाप्नुहोस्। यो यसको लेन्थ कति थियो हाम्रो, 7.15 20 यस्तै छ, 7.15 20 यहाँ देख्न सक्नुहुन्छ, 7.15 20 यस्तै छ, 7.15 20। र यहाँबाट तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँबाट तपाईँले 7.15 20 25 राखिदिएको छु। अनि यहाँबाट तपाईँले 1 इन्ची प्लस गर्नुहोस्, 1 इन्ची प्लस गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ 7.20 1 इन्ची। र यता पाखुरा 14, 7 दुने 14 हेर्न सक्नुहुन्छ। यो सिलाइ भाग थोरै हाम्रो चाहिँ यहाँ यसलाई यसरी सिधा गराउन सक्नुहुन्छ। र अब यसलाई यसरी पहिला सिधा हेर्नुहोस्, यसरी यस्तो गरेर तपाईँले यहाँबाट 2 इन्ची 2.25 इन्ची गरेर 2 इन्ची यस्तो गरेर तपाईँले यस्तो राउन्ड सेप दिन सक्नुहुन्छ। अनि त्यसपछि तपाईँले काटिदिन सक्नुहुन्छ। हेर्नुहोला, यो एकदम इजी तरिका म सिकाउँदैछु, तपाईँलाई कुनै पनि टेन्सन छैन, हुन्छ। यसलाई यसरी काटिदिनुहोस्। अब यहाँ हेर्न सक्नुहुन्छ। अब यसलाई फेरि 2 इन्चीबाटै यस्तो गरेर तपाईँले यो चाहिँ आधा इन्ची जति यस्तो गरेर आधा इन्ची पौने इन्ची जति फालिदिन सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, म नापेर देखाउँछु। हाफ इन्ची 0.1 छ। यसरी चाहिँ फालिदिनुहोस्। यो चाहिँ अगाडिको, यो फ्रन्ट, यो चाहिँ ब्याक। अब हाम्रो चाहिँ यो चाहिँ कट, यो चाहिँ चुटका प्लेट यहीँ नै बस्छ। अब पछाडिको अब कसरी काट्ने म तपाईँलाई राम्रोसँग सिकाउँछु। यहाँ हेर्नुहोस्, यस्तो छ बराबर।
चेकपट्टि कसरी काट्ने म राम्रोसँग सिकाउँछु। यहाँ हेर्नुहोस्, यहाँ छ हाम्रो भित्रको फोल्ड, हाफ इन्ची यता बढाएर तपाईँले 5 इन्ची चेक दिनुहोस्, तपाईँको सर्ट ठ्याक्कै बस्छ। यो 5 इन्ची चेक भयो। अब कसरी बस्छ भन्दाखेरि त यहाँ हेर्नुहोस्, तपाईँको पट्टी चाहिँ यहाँबाट जान्छ अनि यो तपाईँको क्रिच हुन्छ, क्रिच प्लेट यतिमा बस्छ। यसको हिसाब हुन्छ 1 इन्ची, 1 इन्चीमा बस्छ। तपाईँको यसरी गरेर सर्टको बाहुला बस्नेछ। हेर्नुहोस् साथीहरू, यसरी गरेर बस्छ। अब म अर्को बाजु कटिङ गरेर देखाउँछु, यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले यो चाहिँ कपडा सिधा छ, माथिको हो, यो चाहिँ भित्रको हो। यो माथिलाई माथिकोलाई टच खुवाइदिनु पर्छ, यो माथिलाई माथिको, यो तलको माथिको माथिको, अनि यो तल। राम्रोसँग सिक्नुहोस्। फेरि यतैतिरको बाहुला काट्नु होला। यदि तपाईँहरूले कुर्ता सलवार, लेडिज सुट, लेहेङ्गा, चोली, गाउन सिक्ने इच्छा गर्नुहुन्छ भने म तपाईँहरूलाई भिडियो हालिदिनेछु। कमेन्ट बक्समा लेखेर भन्नुहोस् मलाई तपाईँहरूलाई के चिजको आवश्यकता छ, तपाईँहरूलाई म त्यही चिजहरू भिडियो बनाएर सेयर गर्नेछु। साथीहरू, यो तपाईँको भयो स्लेब बाहुला, तपाईँको स्लेब भयो। यहाँ कट लगाइदिनुहोस्, पछि तपाईँलाई चढाउनलाई सजिलो हुन्छ। यदि सिलाइको भिडियो हेर्नुहुन्छ भने सिलाइको भिडियो मैले हिन्दी भाषामा हालेको छु, सर्ट पार्ट 2 भनेर हालेको छ। त्यहाँ चाहिँ सर्ट सिलाइको भिडियो छ, त्यसमा गएर तपाईँ हेर्न सक्नुहुन्छ। र तपाईँलाई चाहियो भने अब यो लाइनिङ छ, तपाईँ देख्नुहुन्छ। यो लाइनिङलाई सिधा गरेर पहिला यसरी रेखा तान्नुहोस्, अलिक टेढो भयो, सिधा गर्नुहोस् यसरी। अब तपाईँको सोल्डर छ 19, 19 भागा 2, 19 भागा 2 गर्दा 9.5। त्यसपछि तपाईँको सोल्डर हाइट 6.5, 6.5 भन्दा ठुलो नलिनुहोस्, सर्ट बिग्रिन्छ साथीहरू। किनभने पछाडि 1 इन्ची मैले काटेको हुनाले 6.5 आएको छ। हाफ इन्ची काटेको भए 6 आउँथ्यो, बराबर काटेको भए 5 आउँथ्यो। मेन यसको सूत्र भनेको 6.5 हो। अब तपाईँले यो रेखाबाट 2 इन्ची तल, यो चाहिँ डाउन, अनि यसलाई तपाईँले यसरी कोरिदिन सक्नुहुन्छ, नो टेन्सन। अब तपाईँको सोल्डर 9 दुना 18, 9.5 भयो, 19, 9.5, 2 भाग हाफ इन्ची प्लस। तपाईँले यहाँ हेर्नुहोस्, राम्रोसँग हेर्नुहोस्, यहाँ तपाईँको मिले छैन भने सर्ट फिटिङ हुँदैन। र यसको र यसको सेन्टर, यसको र यसको सेन्टर तपाईँले यसरी लिन सक्नुहुन्छ। सेन्टरभन्दा थोरै तल जानुहोस्। अब यहाँको गहिराई कति राख्ने त? तपाईँले गहिराइमा जानुहुन्छ भने यहाँ चाहिँ 1.75 गहिराई, 1.75 गहिराई, योभन्दा तल नजाने। र चाहिँ साइड अब कसरी राख्ने, यहाँ हेर्नुहोस्, यो सर्टलाई यसरी राख्नुहोस्। तपाईँलाई जहाँ देखाउँछ त्यहीँबाट तपाईँले यो चाहिँ यस्तो गरेर घुमाइदिनुहोस् साथीहरू। यसलाई यसरी तानेर घुमाउनु पर्थ्यो, म सधैँ दिन कटिङ गरिराखेको भएर मैले सिधै काटिदिएँ। यसको लागि म बताइदिएछु तपाईँलाई। यसरी तपाईँले कटिङ गर्नुहोस् र तपाईँको सर्ट A1 राम्रो हुन्छ। तपाईँले यसरी कटिङ गर्न सक्नुहुन्छ साथीहरू। अब यो भयो सोल्डर, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो भाग यसमा लाग्छ, यहाँ हेर्न सक्नुहुन्छ। अनि यो भाग यसमा लाग्छ, हेर्न सक्नुहुन्छ। अब यो चाहिँ दुईटा बाजु छ, यसमा लाग्ने म कटिङ गरिदिन्छु। जस्तै तपाईँलाई जहाँबाट आउँछ त्यहाँबाट कटिङ गर्न सक्नुहुन्छ। म यसबाट निकालेर गरिदिएछु। यहाँ हेर्नुहोस्, यसलाई यो लाइनिङ सिधा गर्नुहोस् ताकि एउटै बनोस्, डिजाइन एउटै बनोस्। यहाँबाट काट्नुहोस्। यसको चौडाइ हुन्छ नर्मली भनेको 3.5 हुन्छ, 3.5 भन्दा चाहिँ बढी नजाओस्। र यसको फुल लम्बाइ हुन्छ तपाईँको 5 छ चेक काटेको, यहाँबाट 2 इन्ची फुल लेन्थ हुन्छ। यसरी हाफ इन्ची पौने इन्ची काटिदिनुहोस्। फुल लेन्थ हुन्छ तपाईँको 7 इन्ची जस्तो। यो भाग चाहिँ यसमा लाग्छ साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ, यसमा लाग्छ, यो चाहिँ मोडिन्छ। सर्टको कटिङ भइसकेको छ साथीहरू। बाँकी अब कलरको लागि यस्तोमा आउँछ, कलरको लागि यस्तोमा आउँछ। तपाईँले नम्बर हेरेर साइज हेरेर राख्न सक्नुहुन्छ। अनि कपको लागि यस्तोमा आउँछ साथीहरू। कप तपाईँलाई कति साइज चाहियो त्यो साइज तपाईँले मेटेरियल्स पसलबाट किनेर तपाईँले सिलाउन सक्नुहुन्छ। हुन्छ साथीहरू, मेरो भिडियोको लास्टसम्म बनिरहनु भएकोमा धन्यवाद।